दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामीले नयाँ सत्य तथ्य समाचार लिएर आएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ज्ञानेन्द्रको सन्देशमा पहिलो पटक पूर्व श्री 5 को सम्बोधन, शीर्ष नेताको विदाई र जेनजी एक्सनको मेन्टेलिटी नै अबको बाटो भएको बिन्द्या पाण्डेको भनाई। छुट्टा छुट्टै पार्टी गठनको कसरतमा रेशम चौधरी र अब्दुल खान। काङ्ग्रेस प्रवक्ताले भने हमला हुन्छ भन्ने थाहा हुँदाहुँदै घर नछाड्ने सभापति देउवाले देश छाड्नु हुँदैन। गण्डकीका मुख्यमन्त्री निवासमा फेरि आगोजानी, घटनास्थलमा भेटियो गाँजा। हर्क साम्पाङले खोले श्रम स्वीकृति पार्टी आयोगमा निवेदन दर्ता। आन्दोलनकी घाइते जिलाजीले सरकारलाई सन्देश दिएकी छन्, 6 महिनाभित्र धेरै काम गर्न सकिन्छ, सरकार पछि नहटोस्। जेनजीको नाममा 10% निशुल्क सेयर मागेपछि निजी क्षेत्रले गुहार्यो सरकार। हर्क साम्पाङले किन खोल्दैछन् त पार्टी? हर्क साम्पाङको पार्टीमा को को समावेश छन्? एकीकृत समाजवादी असन्तुष्ट माओवादीसँगको मात्रै एकता प्रत्याभूति बन्ने छैन भन्ने चेतावनी। दशैं बिदामा पनि आयोगका कार्यालयहरू खुला रहने। नेतृत्व परिवर्तन गर्नुपर्नेमा काङ्ग्रेसको एकमत, तर प्रक्रियामा भने मतभेद। एमाले पदाधिकारीलाई युवाहरूको म्यासेज, सच्चिने कि नसच्चिने? माओवादीमा परिवारवाद अन्त्य गर्ने सङ्कल्प जोडी जोडी नेताहरू भने अलग भएको खबर। ध्वस्त बनाएर जाने हो भने जेसुकै गरून्, मलाई मतलब छैन, गोकुल बास्कोटाको भनाई। सीमा नाकाको दृश्य, कोही दशैं मनाउन घर फर्किँदैछन् भने कोही कामका लागि भारततिर जाने पनि तयार देखिएको छ। जेनजी आन्दोलनपछि सङ्घीयतामाथि खतरा महसुस, मधेसवादी दलहरूले गर्दैछन् एकता। जेनजी प्रदर्शन जघन्य अपराधमा संलग्न बाहेकलाई थुनामुक्त गर्न गृहमन्त्रीको कुशलर। स्रोत नखुलेको पैसा भेटिएको बारे तीव्र अनुसन्धान भइरहेको छ, अर्थ मन्त्रालयको जानकारी। ऊर्जा मन्त्री नयाँ दिल्ली जाने, मन्त्री परिषदले दियो स्वीकृति। प्रधानमन्त्री कार्कीको मुख्य सल्लाहकारमा खनाल नियुक्त, किताब बेच्न हिँडेका मास्टर कसरी भए त मन्त्री? पाल्पाको तानसेन गुल्मी सडक खण्डमा भ्यान दुर्घटना हुँदा 14 जना घाइते, प्रशासनलाई गाडी, प्रहरीलाई मोटरसाइकल सहयोग। सरकारसँग वार्ता गर्न जेनजी वार्ता टोलीको घोषणा। ओलीसँग 5 जनाको पासपोर्ट, ओलीसहित 5 जनाको पासपोर्ट रोक्का गर्न सिफारिस, उपत्यका बाहिर जान रोक लगाइयो। ओलीसहित 5 जना पासपोर्ट रोक्का गर्ने सरकारको निर्णय र निगम अध्यक्ष अधिकारीको चलखेल, विदेशमा सरुवा गर्न नपाएपछि 5 कर्मचारी बढुवा। यी र यस्तै समाचारको साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, ओलीसहित 5 जनाको पासपोर्ट रोक्का गर्ने सरकारले निर्णय गरेको छ। सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित 5 जनाको पासपोर्ट रोक्का गर्ने निर्णय गरेको छ। जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न सङ्गठित आयोग सिफारिसमा उनीहरूलाई विदेश जान रोक लगाइएको हो। गृह मन्त्रालयले उनीहरूलाई अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पनि रोक लगाएको छ। पासपोर्ट रोक्का हुनेहरूमा को को छन् त? पासपोर्ट रोक्काको सूचीमा पर्नेहरू प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि ढुवानी, राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र काठमाडौँ निवर्तमान प्रमुख जिल्ला अधिकारी छविलाल जोशी रहेका छन्। गत 23 को भदौ जेनजी आन्दोलनमा प्रहरीले घातक हतियारहरूको प्रयोग गर्दा 19 जनाको मृत्यु भएको थियो। प्रधानमन्त्री ओलीले आफूले प्रहरीलाई गोली चलाउन निर्देशन नदिएको दावी गर्दै आएका छन्। तर गृह मन्त्रालयले त्यति बेला जसरी पनि भिडलाई सङ्घीय संसद भवनतिर जान रोक्न भन्ने निर्देशन दिएको थियो। त्यसपछि काठमाडौँमा प्रमुख जिल्ला अधिकारी छवि रिजालले गोली चलाउन आदेश दिएका थिए। जेनजी प्रदर्शन जघन्य अपराधमा संलग्न बाहेकलाई थुनामुक्त गर्न गृहको सरकुशल। जेनजी प्रदर्शनका क्रममा उच्छृङ्खला गतिविधि संलग्न भएको आरोपमा पक्राउ परेकाहरूलाई सिक्रिङ छानबिन गरी रिहा गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। मन्त्रालयको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले जघन्य अपराध र संकल्प गरिएको प्रदर्शनकारीलाई हिंसा उन्मुक्त गरेको प्रक्रियामा सुरु गरेको छ। भदौ 24 गते प्रदर्शनका क्रममा उच्छृङ्खला गतिविधिमा संलग्न भएको आरोपमा काठमाडौँबाट 42 जना र ललितपुरबाट 22 जना पक्राउ गरेको थियो। एकजना प्रहरी उच्च अधिकृतका अनुसार गृह मन्त्रालयले सामान्य गतिविधिमा संलग्न तथा प्रहरीको पोसाक लगाएर भिडियो देखाएकाहरूलाई पक्राउ नगर्न र पक्राउ गरेको भए उनीहरूलाई रिहा गर्न निर्देशन दिएको हो। तर जघन्य अपराध र हात हतियार मुद्दा सङ्कलन ग्रस्त गरी कानुन प्रक्रिया बमोजिम मुद्दा अघि बढाइने प्रहरी वृत्त अधिकृतहरूले जानकारी दिएका छन्। प्रहरी प्रधान कार्यालयको सर्कुलर जारी भएपछि देशभरका आरोपितहरूको छानबिन र रिहाई हुन थालिसकेको छ। गृह मन्त्रालयले असोज 9 गते विज्ञप्ति जारी गर्दै उच्चस्तरीय जाँचबुझ आयोगको कार्यक्षेत्रभित्र पर्ने विषयमा सरकारको नियमित संयन्त्रबाट तत्काल कारबाही अघि बढाइने जानकारी दिएको थियो। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, आयोगलाई कारबाहीका लागि रामेसित दिने कार्यदिशामा रहेको पनि बताइएको छ। कार्यदिशा बमोजिम राय सहितको प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानुन बमोजिम गर्ने बेहोरा जनाइएको छ। मन्त्रालयले गैरकानुनी रूपमा भएका र हुने गतिविधि भन्ने कानुन बमोजिम कारबाही हुने जानकारी दिएको छ। वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले गृह मन्त्रालयको सो निर्णयले भदौ 24 गते प्रदर्शनका क्रममा भएका उच्छृङ्खला गतिविधिहरूलाई ढाकछोप गर्न खोजेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, आयोग गठनलाई कारण देखाएर अपराधमा संलग्न व्यक्तिमाथि कुनै कारबाही नै नगरी छुन्नु उचित नभएको उनले बताएका छन्। उच्चस्तरीय जाँचबुझ आयोगको नेतृत्व विशेष अदालतका पूर्व अध्यक्ष गैरी बहादुर कार्कीले गरेका छन्। आयोगका सदस्यहरूमा पनि पूर्व डीआईजी विज्ञान राज शर्मा र कानुनविद स्वदेश भण्डारी रहेका छन्। हर्क साम्पाङले खोले श्रम स्वीकृति पार्टी, आयोगमा निवेदन दर्ता। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले दल दर्ता गरेका छन्। निर्वाचन आयोगमा निवेदन दिएका छन्। श्रम संस्कृति पार्टी नामको दल दर्ताका लागि उनले यही असोज 7 गते आयोगमा निवेदन दर्ता गराएको आयोग उच्च स्रोतले जनाएको छ। उनी आफै अध्यक्ष रहने गरी दल दर्ताको निवेदन पेश भएको स्रोतको भनाइ छ। उहाँले दल दर्ताका लागि निवेदन दिनुभएको छ। पार्टीको नाम श्रम स्वीकृति अर्थात् श्रम संस्कृति पार्टी र अध्ययन भएको छ भने अध्यक्षमा आफूले आफैलाई हुनुपर्ने बताइएको छ। ऊर्जा मन्त्रीलाई नयाँ दिल्ली जान मन्त्री परिषदले स्वीकृति दिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठन र आई इन्धनको 8औं बैठकमा सहभागी हुने भएका छन्। आगामी कार्तिक 10 देखि 13 गतेसम्म आयोजना हुने बैठकमा सहभागी हुन जान लागेका हुन्। बैठकमा सहभागी हुन मन्त्री परिषद बैठकले स्वीकृति दिएको हो। कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन अर्थात् गठबन्धन ICS को 8औं बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई सहभागी स्वीकृति दिने निर्णय भएको छ। सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका हुन्। आन्दोलनकी घाइते लीलाको सरकारलाई सन्देश छ, 6 महिनामा धेरै गर्न सकिन्छ। भदौ 23 गते बिहान माइती घरमा आफ्नै उमेर समूहका युवाले भ्रष्टाचारी विरुद्ध आन्दोलन छेडेपछि 20 वर्षीय लीला अधिकारीलाई ललितपुर बालकुमारीको डेराभित्र बसिरहन मनले मानेन। सामाजिक सञ्जालमा बुबा जन्माउँदै गरेको भिडियो हेर्दा उनको मनमा आन्दोलनमा जान उकुस मुकुस भइरहेको थियो। आमालाई अफिसको काम देखाएर उनी आन्दोलनमा मिसिन्। आन्दोलन सुरु भएको केही समयमै नयाँ बानेश्वरमा जब भिडमाथि आक्रमण भयो, त्यसको शिकार लीला पनि बनिन्। भ्रष्टाचार विरुद्धको आन्दोलनमा आबद्ध बुलन्द गरिरहँदा लीलाई पछाडिबाट प्रहरीले गोली हानेको थियो। गोलीले बायाँ घुँडा छिड्यो। हामी भ्रष्टाचारी विरुद्धको आवाज बुलन्द गर्दै थियौँ। जेनजीका माग सरकारलाई सुनाउन चाहन्थ्यौँ। हाम्रो शान्तिपूर्ण जुलुसमा आक्रामक भएपछि भिड आक्रोशित बन्यो। ट्रमा सेन्टरमा उपचारत लीलाले भनिन्, हामीले माइकबाट प्रदर्शनकारीलाई बारम्बार ढुङ्गामुढा नगर्न र प्रहरीलाई गोली नहान्न आग्रह गरिरहेका थियौँ, तर कसैले सुनेन। लिजाका शब्दमा अब जेनजी युवाको आन्दोलन माइती घरबाट नयाँ बानेश्वर स्थित संसद भवनतर्फ अघि बढ्यो। जुलुस शान्तिपूर्ण थियो र ती युवासँग न कुनै हतियार थियो न कुनै विशेष माग नै थियो। उनीहरू भ्रष्टाचार विरुद्धको आफ्नो आवाजलाई सरकारलाई सुनाउन मात्रै चाहन्थ्यो, तर जब उनीहरूको आवाजमा दबाब आउन थाल्यो, प्रहरीले हस्तक्षेप गर्न पुग्यो, तब भिड आक्रोशित बनेर तितर बितर भएको थियो। हामी नयाँ बानेश्वर पुग्दासम्म आन्दोलन शान्तिपूर्ण थियो, तर जब मेरो आँखा अगाडि एकजनाको टाउकोमा गम्भीर चोट लाग्यो र एकजना घाइते हातमा गोली लाग्यो। त्यसपछि हामी आक्रोशित बन्यौँ। लिजाको घटना सम्झँदै भनिन्, म लगायत त्यो दाईलाई पनि निजामती अस्पतालमा पठायो। यतिकै प्रहरीबाट अश्रु ग्यास प्रहार भयो, भिड तितर बितर भयो। लिजाले डेराबाट निस्किनु अघि आमालाई म पनि आन्दोलनमा जान्छु है भनेकी थिएनन्, तर आमाले आन्दोलनमा जानु पर्दैन भनेपछि अफिस जाने बहानामा उनी निस्किएकी थिइन्। तर पनि यहाँ के के भयो। जेनजी प्रदर्शनका घाइतेको वर्गीकरणका लागि प्राविधिक समिति गठन गरिने भएको छ। सरकारले जेनजी प्रदर्शनका क्रममा घाइते भएकाहरूको वर्गीकरण गर्न प्राविधिक समिति गठन गरी तत्काल काम अगाडि बढाउने भएको छ। सिंहदरबारमा आज बसेको र आज बस्ने र हिजो बसेको मन्त्रिपरिषद बैठकले प्राविधिक समितिको वर्गीकरण पश्चात त्यस आधारमा घाइतेलाई उचित राहतको व्यवस्था गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। बैठकले गत भदौ 23 र 24 गतेको प्रदर्शनमा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालय मार्फत परिचय पत्रको व्यवस्था गर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइतेको पुनः उपचार गर्ने, फलोअप गर्ने र त्यसका लागि अस्पताल तोक्ने र ती अस्पतालमा जेनजी क्लिनिक सञ्चालन गर्ने निर्णय गरेको छ। पुनः उपचारमा जाने घाइतेलाई निशुल्क आवत जावत तथा घाइतेको उपचार सहजीकरण गर्न स्वास्थ्य मन्त्रालयले हटलाइनको समेत व्यवस्था गरेको छ र सम्पर्क व्यक्तिले तोक्ने निर्णय समेत गरिएको प्रवक्ता खरेलले जानकारी दिएका छन्। मन्त्रिपरिषदले मुगलिन पोखरा सडक अन्तर्गत चितवनको मुगलिनदेखि तनहुँको आबुखैरेनीसम्म हालको राजमार्गको समान्तर मुगलिन बजार पारी गोर्खातर्फदेखि मर्स्याङ्दी विद्युत गृहको विपरीत गोर्खातर्फसम्म थप सडकको रेखाङ्कित स्वीकृत गरेको छ। उक्त सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटर सडकको मापदण्ड स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले आगामी कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य बैठकमा गठबन्धन आइईसीमा 8औं बैठकमा सहभागीका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीलाई पठाउने भएको छ। ध्वस्त बनाएर जाने हो भने जेसुकै गर, मलाई मतलब छैन, गोकुल बास्कोटाको भनाई। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले वर्तमान नेतृत्व र कार्यशैली नसच्याई चुनाव गए पार्टीले ठूलो क्षति बेहोर्नु पर्ने बताएका छन्। आइतबार न्युज नेपाल टिभीसँगको अन्तर्वार्तामा उनले भने, अब ध्वस्त बनाएर जाने हो भने जेसुकै गर, मलाई मतलब छैन। बास्कोटाले अध्यक्ष केपी शर्मा ओलीले नै स्थापित गरेको 70 वर्षे उमेर हद र 2 वर्षे कार्यकालको विधिलाई षड्यन्त्रपूर्वक तरिकाले हटाइएकोमा कडा आपत्ति जनाएका छन्। उनले यो निर्णयलाई जाली झेली कुराको संज्ञा दिएका छन्। यो हाम्रो एमालेको विधि तथा व्यवस्था हो जसका लागि हामी 15 वर्ष लड्यौँ, तर अहिले छड्के छड्के कुरा गरेर त्यस्तो हटाइएको छ। बास्कोटाले अध्यक्ष ओलीका लागि अब ग्रेसफुल एक्जिट लिएर पार्टीको संरक्षणको भूमिकामा बस्नु सबैभन्दा उत्तम विकल्प रहेको सुझाव दिएका छन्। उनले भने, आन्दोलनले धक्का खाएका कुरा मान्नुहुन्न भने हाम्रो भन्नु केही छैन, मान्नुहुन्छ भने छोडिदिँदा राम्रो हुन्छ। उहाँ आफैले उठाएको मुद्दा आफैमा जानुपर्दछ। उनले पार्टीभित्र व्यक्ति हाबी हुँदा कम्युनिटी प्रणाली कमजोर भएको र लाइन र डिजाइनलाई पनि आधारमा हेर्ने हो भने निर्णय नहुँदा पार्टी पंक्तिकै शिथिलता बनेको टिप्पणी समेत गरेका छन्। होइन, म जेनजी पीडित परिन, मेरो घर जेनजीले जलाएको होइन। यो आन्दोलनको नाममा टाँसिएर बसेका केही आपराधिक र नेपालका अस्तित्व चाहनेहरूले तत्त्वले मौकामा चौका हानेका हुन्। कमेडियन अपूर्ति छेत्रीको यो घर ध्वस्त बनाउन आऊ भनेर खुला आह्वान गरेको प्रमाण छ र यो प्रमाण पनि हामीसँग छ। राज्यले मेरो घर किटानी जाहेरी समेत दर्ता गरेको छैन, जुन सरकारको आपराधिक बचाउने नियन्त्रण भएको गोकुल बास्कोटाको भनाइ छ। जेनजी आन्दोलनले उठाएका मागहरूलाई तपाईँ कसरी लिनुहुन्छ भनेर हामीले सोधेको प्रश्नमा उनको जवाफ, उनीहरूले उठाएका मागहरू विशुद्ध र ठिक थिए। सुशासन, रोजगारी, शिक्षा, स्वास्थ्य सेवा प्रवाहसँग जोडिएका कुराहरू गलत थिएनन्। राज्य उनीहरूलाई समयमै सम्बोधन गर्नु पर्थ्यो, उनीहरूसँग वार्ता गर्नु पर्थ्यो। सरकारले उनीहरूलाई बुझ्न सकेन वा कम आकलन गर्यो, जुन सरकारले कमजोरी हो र त्यो सरकारको कमजोरी पनि हो। दोस्रो प्रश्न हामीले सोधेका थियौँ, आन्दोलनमा भएको हिंसा र 23 गते सरकारले गरेको बल प्रयोगलाई कसरी लिनुहुन्छ? के सरकारले गल्ती गर्यो? 23 गते सरकारको गल्ती गरेकै हो, त्यो परिस्थितिको सही विश्लेषण हुन सकेन, तर दोषी सरकारको मात्र होइन, सुरक्षा संयन्त्रको पनि हो। सेना, प्रहरी, गुप्तचर जस्ता निकायले यत्रो ठूलो घटनाको पूर्व सूचना र विश्लेषण दिन नसक्नु वा उनीहरूको सूचनालाई सरकारले नजरअन्दाज गर्नु ठूलो सुरक्षाको चुक हो। यसले सरकार र सुरक्षा निकाय र हिंसामा उत्रिन सक्ने सबै ठाउँहरूमा सबैले गल्ती गरेकै हो। हामीसँग जोडिन नबिर्सनुहोला। विभिन्न कारागारबाट भागेका 12 कैदी बन्दी गोर्खाबाट पक्राउ। ट्रान्सपोर्टेसन र कुलिङ सेन्टरलाई पूर्ण रूपमा विद्युतीय बनाउन आवश्यक छ, मन्त्री घिसिङ। नेपाली काङ्ग्रेस फेरि उठ्नेछ, प्रवक्ता डाक्टर महत। बेसमौसमी फूल खेतीले गर्दा 15 लाख भन्दा बढी आम्दानी, किसानहरू हर्ष। दशैंमा चङ्गा उडाएर रमाउँदैछन् बालबालिका, कुन ठाउँमा के छ त? यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। विदेशी लगानी बढाउन आर्थिक र राजनीतिक स्थायित्व अति आवश्यक रहेको विश्लेषण। जेनजी प्रदर्शनमा 6500 राउन्ड गोली र 8000 सेल अश्रु ग्यास प्रहार गरेको खुलासा। दशैंका अवसरमा पूर्व राजाको सन्देश, अब बिग्रने होइन सप्रनेतिर हाम्रा कार्यकर्ता अघि बढ्नु पर्दछ। जेनजी आन्दोलनमा मृत्यु भएका विनोद महर्जनका परिवारलाई 15 लाख सहयोग हस्तान्तरण, देवी काल्यानिक पूजा आराधना गरिँदै। लोकतन्त्र र देशलाई कमजोर पार्न खोजिएको भन्दै यतिबेला पुराना पार्टीहरूको आक्रोश। जेनजी प्रदर्शनमा लुटिएको 3500 राउन्ड गोली फेला। नारायण काजी लक्षित हरिबोल गजुरेलको टिप्पणी, नेतृत्व दिने अधिकार व्यक्तिको हातमा छैन। पार्टी एकताबारे एकीकृत समाजवादीको मतभेद, नेतृत्व परिवर्तन गर्नुपर्ने काङ्ग्रेस एकमत प्रक्रियामा मतभेद। एकीकृत समाजवादीमा असन्तुष्टि, माओवादीसँगको यात्रा मात्रै प्रत्याभूति बन्ने चेतावनी, कसैको घरलाई निशाना नबनाउन सुदुन गुरुङको आग्रह। मध्य प्रदेशमा काङ्ग्रेस नेतृत्वमा नयाँ सरकार बन्ने, रासपालाई चुनावसम्म वनस्थलीमै पार्टी कार्यालय राख्न दिने घरबेटीको सहमति। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ दर्शकहरू, पहिलो र विशेष खबर। जेनजी पुस्ताको मूल्याङ्कन बलिदान त्यसै खेर जान सक्छ कि भन्ने चिन्ताको विषय बन्न पुगेको छ। असोज 9 गते प्रधानमन्त्री सुशीला कार्कीको राष्ट्रको नाममा दिएको सन्देशले कुनै ठोस आशा जगाएन। प्रधानमन्त्रीको पूरा फोकस निर्वाचनमा देखियो। जेनजीको आन्दोलन निर्वाचनको लागि थिएन, सुशासन, भ्रष्टाचारलाई कारवाही र देशभित्र अध्ययन र रोजगारको लागि पनि थियो। भाद्र 23 गते जेनजीको नाममा भएको देशव्यापी आन्दोलन सुरुका केही घण्टामा मात्र उनीहरूको आवाज गुन्जिएको थियो। त्यस यता केही समयपछि नै आन्दोलन रुक्न आक्रोशित भएको थियो। रुक्ने कुरा छैन, त्यसपछि धडाधड गोली प्रहार भएको थियो। सरकारप्रति आक्रोशित जनताको ठूलो समूह त्यस्तै आन्दोलनको प्रतीक्षामा थिए, जहाँ आक्रोशित युवाहरू होमिँदै गए। यस आन्दोलनको वास्तविकतालाई सत्ताको मुख सलायनमा बसेर ठूला गफ हाँक्नेले समयमा आकलन नै गर्न सकेनन्। सामाजिक सञ्जाल बन्द हुँदा कतिपयको रोजीरोटी बन्द हुनेछ र कति विदेशमा भएका आफन्त प्रियजनहरूसँग भलाकुसारी गर्नबाट वञ्चित भए। कतिको व्यापार बन्द भए भन्ने कतिको सरकारमा बस्ने सोच पनि सकिएन, किनकि सत्ताधारी हावा आवधारी सल्लाहकार जो दलालका कमिसनहरू रमाउन थाले र त्यसैमा व्यस्त हुन थाले। 23 गतेको आन्दोलनलाई चैत्र 15 गतेको आन्दोलन जस्तै केही आन्दोलनकारीले माथि गोली चलाएर अश्रु ग्यासको दबाउन सक्ने ठानेका थिए, तर त्यो दिन प्रहरी र सशस्त्र प्रहरीको सेमी अटोमेटिक हतियारको सशक्त दुरुपयोग गरियो। आन्दोलनलाई छिटो दबाउन खोज्दा छोटो समयमै हिंसात्मक भयो र युवाहरू धेरै मारिएपछि जनता आक्रोशितमा चुल्लिएका हुन्। त्यसपछि यो सरकारसँग अत्यन्त रिसाएका युवा विद्यार्थी पक्षमा माओवादी, दुर्गा प्रसाई समर्थक रासपा मात्र होइन, मुलुकहरूको फाइदा लिन खोज्ने देशी विदेशी तत्त्व, बदमास, गुन्डा, चोर सबै किसिमका अपराधी एकजुट मौकाको फाइदा लिन होमिए। त्यही अवसरमा प्रहरीले जेलको ड्युटीसम्म छोडेर हिँडेपछि भागेका अपराधी समेत तोडफोड र लुटपाटमा संलग्न भए। केही ओलीप्रतिको जनताको ठूलो समूह आक्रोशित एकैपटक छताछुल्ल भयो। सरकारसँग नजिक रहेका जनसरोकार र संस्था जसले जनताको हितमा कुनै नगरी सरकारको ताबेदारी मात्र गरेका थिए, ती सबैलाई ध्वस्त बनाइदिए। केपी ओलीको विरोधमा प्रचण्डले सकेसम्म प्रत्येक सभाहरूमा उनको खैरो खनिरहेको त्यो सबै बर्बादीको दोष प्रधानमन्त्री केपी ओली हो भनेर जनतालाई बुझाउन कोसिस गरिरहेका थिए। त्यसैले पनि हुलदङ्गाको भिड केपी ओलीतिर सहयोग र समर्थनलाई छानी छानी ध्वस्त बनाइरहेको थियो। सरकारका प्रमुखका अङ्गहरूको रूपमा भिडको आक्रोश हुन थालेको थियो। एमालेलाई पार्टी कार्यालय बनाउने भनेर खुलाम रूपमा शिलान्यास गर्ने भाट भटेनीका मिनबहादुर गुरुङका सबैजसो महलहरू आगोले खरानी पारिए। तर गोप्य रूपमा एमाले र दलहरूलाई सहयोग गर्ने माडबारीहरू सुरक्षित रहेको पाइयो। सत्ताका प्रमुख साझेदार शेरबहादुर देउवा लगायत अन्य प्रमुख नेता काङ्ग्रेस एमाले माओवादी पार्टी कार्यालय र निजी निवास ध्वस्त बनाइए। ओलीको क्षुद्र बोली, उनका सल्लाहकारहरूको तडक भडक, दलाल व्यापारीहरूसँगको उठ बस सँगै जनताको निगरानीमा थियो। ओलीका गुप्तचर विभाग प्रमुख समयका उनी कुनै बेलाको सल्लाहकार समेत भेट्न नदिएर निकायसम्म पुगेको थियो। जनताबाट प्रधानमन्त्री यति टाढा पुगेका छन् कि जनताको क्रन्दन पनि उनले बुझ्नै सकेका थिएनन्। सदनको राम्रो काम गरेर अदालतमा जनताप्रति निरपक्षता भएर त्यसपछिको राजनैतिक भागबण्डामा नियुक्त न्याय परिषद राजनैतिक व्यक्तिको बाहुल्यता, वकिलहरू राजनीतिक दलका झोले भइसकेको पनि जनताले आभासमा सुनिसकेका थिए र उठाइसकेका थिए। त्यही भएर दुर्गा प्रसाईहरू समाजका हिरो हुँदै गएका थिए। जो होस्, 24 गतेको विद्रोह, आगजनी, तोडफोड ओलीको विरोध मात्र थिएन, यो गणतन्त्रले ल्याएको छाडावाद, भ्रष्टाचार, दलीय तन्त्रको खुलाम खुला मोज मस्ती र विदेशीका दास मात्र बन्ने तर जनताको समस्याको कदर नगर्ने भए। दैनिक रूपमा 2-3 हजार होनहार युवा युवती रुँदै एयरपोर्टबाट बाहिरिँदा गाउँघर खाली भएका थिए। ती सत्तामा हुनेको कहिले हेक्का राखेनन्। किसानहरूका दुध, तरकारी, उखु बजार बिक्री भएर सडकमा आउनु परेको छ नभएर यस्तो पनि भइसकेको छ। किसानहरूका खाद्यान्नमा विदेशीको मात्रा भरपूर बाध्यता यी सत्ताधारी कहिले पनि महसुस गरेनन्। त्यसैले यो सत्तामा होइन, यो संविधान पनि निकम्म भएको कुरा शीतल निवासमा बसेकी सुशीला कार्कीले बुझिनन्। त्यही भएर पनि बिहिबारको मन्तव्यमा सबै कुरा चुनावपछि आउने सरकारले गर्नेछ भनेर सारा झारा आफ्ना टारिसकेकी छिन्। यसले जेनजी समूहका युवाहरूलाई मात्र आकर्षित पारेन, सम्पूर्ण युवा जसले देशमा सुशासन ल्याएर देश विकास हुन्छ अनि युवाप्रतिको स्वदेशमा बसेर अध्ययनपछि रोजगारी हुन चाहन्छन् उनीहरूलाई फेरि निशाना पारियो। त्यसकारण जनताको चाहना बुझ्न सक्ने हर्क साम्पाङ, दुर्गा प्रसाई, भीम रावल, प्रेम सिंह बस्नेत, ज्ञानेन्द्र साई, सुमना श्रेष्ठ, प्रेम सङ्जेल, बालकृष्ण न्यौपाने जस्ताले मात्र नेपाली युवाको चाहना र नेपालीलाई स्वाभिमान राख्न सक्छ भन्ने हितमतले उनीहरूलाई मात्र पारित गर्यो। यो तरिकाले शासन चलाएर देशको विकास गर्न सकिने देखियो। सुशीला कार्कीको 73 वर्षको वृद्ध अनि रामचन्द्र पौडेल जस्तो रकमी राष्ट्रपति जसले उनी काङ्ग्रेस एमाले माओवादीका बुढा भ्रष्ट नेताहरूको सल्लाह भन्दा बाहिर जान नसक्नेलाई यो देशको चाबी दिन नसकिने कुरा प्रमाणित हुँदै गएको छ। सुशीला कार्कीको भ्रष्टाचार विरोधी आवाजलाई मात्र युवाले कदर गरेका हुन्, तर उनमा समय अनुसार परिवर्तन गर्ने हिम्मत देखिएन। अहिलेसम्म उनले जेनजीबाट एउटा पनि मन्त्री बनाउन नसक्नु राम्रो लक्षण होइन। 38 वर्षका सुदन गुरुङ जेनजीका प्रवक्ता जसको भएको पाइएको छ। सुशीला कार्कीमाथि पुरा विश्वास गरेको देखिन्छ। धेरै जेनजीको सिबी भनेर प्रधानमन्त्रीलाई बुझाइएको कुरा सुधनले बोलेका छन्, तर सुधनले आफू पनि नजाने अनि अरूलाई पनि मन्त्री बन्न नदिने त होइन, युवाहरू मन्त्री बनाउनै पर्छ। सायद जेनजीको नयाँ बनेको वार्ता समूहले दबाउने केही काम होलान्, तर नभए केही किसिमबाट सुशीला कार्की अघि बढ्ने हो भने जनताको आक्रोश बढेर फेरि देशमा विद्रोह हुने सक्ने सम्भावना देखिएको छ। उक्त आन्दोलनले प्रत्येक भ्रष्टाचारीका घर ठेगाना पत्ता लगाएर घर ध्वस्त मात्रै पार्दैनन्, धेरै धनजनको क्षति समेत फेरि हुन सक्नेछ। त्यसपछि देशमा गृहयुद्ध हुन सक्नेछ। त्यसपछि झन आकलन ठूलो हुनेछ। यस कुराले आकलन सुशीला कार्कीको मन्त्रीमण्डलले महसुस गर्नुपर्छ। हुन त अहिलेका मन्त्रीमण्डलमा धेरै सक्षमवान र जनप्रति इमान्दार व्यक्तित्वहरू हुनुहुन्छ।
अहिलेको सुशीला कार्की मन्त्रीमण्डलबाट अध्यादेश जारी गरेर भए तापनि जनताको चाहना अनुसार संविधान संशोधन गरी व्यवस्थालाई सही ट्र्याकमा राख्ने दायित्व हुनेछ, जुन निरम प्रकारको पनि हुन सक्छ। भ्रष्टाचारलाई निर्ममतापूर्वक कारबाही गर्ने कानुन ल्याइयोस्। न्यायाधीश, सेना मन्त्री, प्रधानमन्त्री तथा राष्ट्रपतिलाई पनि कारबाही गर्न सकोस्। 2046 सालपछि सत्तामा जाने नेता र विशिष्टताका सबै कर्मचारी न्यायिकहरूको सम्पत्ति छानबिन गरिनु पर्दछ। अदालतलाई राजनीतिबाट बाहिर राख्नु पर्दछ। न्याय परिषद र न्याय परिषदमा बसेका सबैलाई कुनै पनि राजनीतिमा आबद्ध नभएको हुनुपर्दछ। शिक्षक वा कर्मचारीलाई राजनीतिको नाम टेन्ट युनियन खोल ओढाइदिनु हुँदैन। स्थानीय निकायलाई स्वतन्त्र छोडेर दलको छाया पर्न दिनु हुँदैन। अहिलेको कुनामा पारिएको नेपाललाई एकीकरण गर्ने पृथ्वीनारायण शाहको लिगेसी बोकेको शाह वंशीय राजसंस्थालाई संवैधानिक राजतन्त्र कायम गरिएमा यसले देशको एकता कायम राखी सक्षमता प्रदान गरी विदेशीको गिद्धे नजरबाट बचाउन।